सबले।
Hi.
Hello guys, welcome back to my channel. र आज चाहिँ छु म दमारखोलातिर जाँदैछु होइन। त्यसैमा आज केटाकेटीहरू भेटेका छन्, स्कुलदेखि फर्किँदै गरेका केटाकेटीहरू सँगै जाँदैछौँ। टक्क लाएर यो फुच्ची किन हाँसिरहेको यसरी
Hi guys.
होइन? Hello guys भन्दैछ उसले चाहिँ होइन। रहिलो छ बच्चा बच्चीहरूलाई। यहाँदेखि चाहिँ लाग्छ लगभग जानलाई आधी घन्टा जति लाग्छ होइन, अनि फर्किनलाई चाहिँ एक घन्टा जति उकालो छ नि त, ठार्रे उकालो।
No.
अनि त्यस पछाडि स्कुलका बच्चा बच्चीहरू छन् पनि छन्, सँगै जाँदैछु होइन। लर्केर मरेर लाग्यो। तैँले कतिमा पर्छ सुने क्या?
3।
3मा? बोर्डिङमा पढ्न जाने के 3 भन्छस् त, अनि 3मा भन्न, 3 भन्न पऱ्यो त अनि। लर्केर पज्जाराले यार, पज्जारिनु होला कि फेरि, गाह्रो छ मलाई नि। सार्थकको बाबा आमा ए मामा त्यो मरिन्छ।
ए
त्यो भन्ला के भन्ने ल भन्। के भन्ने अब राम्रो भन्न
लाइक सब्सक्राइब गरिदिनु होला हामीको भिडियो।
ल भन, सब्सक्राइब गरिदिनु होला।
लाइक सब्सक्राइब गरिदिनु होला हामीको भिडियोलाई सबैले धेरै धेरै माया गरिदिनु होला।
त्यति भए पुग्छ। के भन्छ मेरो बुढी? मेरो बुढी त घरै होला र।
हामी चाहिँ दमार खोलाको फुच्चा फुच्ची हो।
दमार खोलाको फुच्चा फुच्ची हो।
हामी दमार खोला जाँदैछौँ। हामी अहिले भन्यो भने दमार खोलाको नजिक आइसकेको छौँ। अब 1-2 सेकेन्ड लाग्छ
कति जाने बेला कति घन्टा पुग्छ तिम्रो?
जाने बेला 1 घन्टामा।
एक घन्टा हिँडेर यिनीहरू स्कुल जान्छन् यार। बिहान कति बजी जान्छ? 8 बजे?
7 बजी सूर्य 8 बजी पुग्छ।
गाह्रो छ।
उनीहरू 7 बजी हिँड्छन् अनि म चाहिँ 8 बजे।
7 बजे जान्छ तिम्रो? 7 बजीसम्म त म उठेकै हुन्न है, तिम्रो 7 बजे स्कुल जाने छौ।
म त 8 बजी हिँड्छु।
हो र? ठिक छ।
म त 7 बजेसम्म सुत्छु।
म नउठ्दै त यिनीहरू स्कुल पुगिसक्ने छन् यार। म आज 8 बजी उठ्यौँ क्या आज। ल बाई बाई केटा। अब नजिकै छ, पुग्न पुग्न लागिसक्यो, अब थोरै छ। घर आइपुग्यो, ठ्याक्कै घर हो। अब ठ्याक्क लगाएर के के समस्या छ ठ्याक्कै बुझिहालौँ।
बाबु
आइगयो।
भित्र छैन बुढीले भन्थे।
सिग्नलै आएन यहाँ चाहिँ होइन, माथि छाता हल्लिसकेको छ। पहिला चरिन अलिअलि हल्ले जस्तो मान्ने हो क्या तपाईँको, यो हुनुपर्ने हल्का माथितिर हुनुपर्ने हो, हल्का तलतिर गएको रहेछ। फेरि बलियो त फेरि यस्तो बलियो छ फेरि त हल्लिने चान्सै छैन फेरि।
त्यो पहिला त त्यहाँ खोइदिनु, त्यो बाबुको आउनु त्यहाँ आउँथ्यो।
खोइ न त त्यस्तो हो त नहल्लिनु पर्ने हो।
तिमी आउनुभन्दा पहिला बाबुकै आउँथ्यो। उहाँबाट त अस्ति गए, अनि मैले भने जाने जाऊ, नजिक यस्तै नयाँ तिम्रो के गर मात्रै।
यही रे, यही हल्लिएकै यही हो। यो हल्का माथितिर हुनुपर्ने, हल्का तलतिर गइरहेको रहेछ क्या।
ए
अनि यति सर्यो भने पनि फेरि फरक परिजान्छ होइन।
हजुर, आवाज पनि कम आउँथ्यो कि, आवाज कम आउँथ्यो अघि पहिले पहिले गरेको नि।
आवाज कहाँको? टिभीको?
अँ, टिभीको आवाज।
त्यो त उतैको समस्या होला, आवाज बढाए त आइहाल्ने ठुलो। नत्र ठिक छ, चलिसक्यो टिभी त।
प्रेरणा, हार नमान्न, अघि बढ्न, लक्ष्यमा पुग्न र निश्चित।
काम त सबै सकियो, सिग्नल मिलाइयो, अब लाइन चाहिँ छैन फेरि। अब यहाँ चाहिँ लाइन बनाउँदैछन् यहाँ नयाँ नयाँ पोलहरू होइन। यो घरमा पनि मैले डिसम जोडेको हो। सिग्नल त मिलाइयो, अब लाइन गाह्रै छ फेरि। लाइन कतिखेर आउँछ, लाइन आएपछि सबै चेक गराएर चलाइदिएर बल्ल मात्रै फर्किनु पर्ला। फेरि बुढापाका मान्छे हुनुहुन्छ, फेरि नसक्नु भन्छ होला भन्ने हिसाबले। यहाँ चाहिँ ट्याक्क लगाएर नयाँ लाइन जडान हुँदै रहेछ होइन, नयाँ पोलमा सिफ्ट हुँदै रहेछ तार चाहिँ। त्यही भएर अब 5 बजेसम्म मात्रै लाइन चाहिँ खोल्ने रहेछन् होइन। यसरी काम गरिरहेका छन् यहाँ चाहिँ। हेरौँ 5 बजे चाहिँ छोडजाम लाइन भन्ने कुरा भए 5देखि बढी नै हुन्छ कि कति हुन्छ, अब हेरौँ।
बाटो त भारी बोकेर आएर बल्ल बल्ल गाडी बोकेर आएको होइन, हामीले धेरै मिहिनेत गरेको हो भन्ने उहाँहरूको जेनेरेसन छ। त हामीहरूको जेनेरेसनले।
पुरै रातै परिसक्यो अहिले चाहिँ होइन। लाइन बनाउन लागेको छन्, नयाँ लाइन विस्तार हुँदै रहेछ। नयाँ लाइन विस्तारको क्रममा चाहिँ 5 बजेसम्म आइहाल्छ भन्ने कुरा भयो, बस्यो। अनि 5:40मा, 5:40भन्दा बढी भइसक्यो अहिले चाहिँ, 6 भइसक्यो होला होइन। लाइन भर्खर मात्र आयो, चेक गरेर अनि त्यस पछाडि बल्ल मात्रै हिँडेँ। आज चाहिँ हिँड्दै हो। अब यहाँदेखि उकालो लाग्ने बेला चाहिँ लगभग लगभग यहाँदेखि कति छ भनेदेखि लगभग लगभग 3 किलोमिटर जति हो लाग्नेवाला। मलाई लगभग लगभग 40 मिनट जति लाग्ला भन्ने अनुमान छ, किनकि उकालो छ नि त। पुरै हस्को परेर हैरान छ यार, उकालो छ नि त, अनि ठार्रै उकालो। अनि म फेरि खासै उकालोमा हिँड्न नि त आजभोलि हिँडेको छैन, त्यही भएर चाहिँ अहिले चाहिँ बवाल धाउ भयो मलाई चाहिँ। अब लगभग लगभग कति के 1-1.5 किलोमिटर जति चाहिँ हिँड्ने होला होइन अहिलेसम्म। अब छ अझै लगभग लगभग 1.5 किलोमिटर जति हिँड्नु छ। अब 1.5 किलोमिटर लाग्ला मलाई लगभग लगभग 15 मिनट 20 मिनट जति लागिहाल्छ। आधा उधी त हिँड्ने होइन, ठारै उकालो छ र पुरै रात परिसकेको छ। पछाडि हेर्न सक्नुहुन्छ, यहाँ मोबाइलको अर्को मोबाइल पनि छ नि त मसँग, अनि अर्को मोबाइलको लाइट बालेर चाहिँ यसरी भिडियो बनाउँदै हिँड्दै गरिरहेको छु म। अब 15-20 मिनट चाहिँ कसरी कट्ने हो त्यो चाहिँ गाह्रो छ मलाई। पसिना पनि आइरह, चिसो पनि भइरह, बबाल मौसम छ यार अहिलेको चाहिँ, चिसो मौसम छ। अनि हिँड्दा हिँड्दा अनि ढाडमा पसिना आइसक्यो, अगाडि पेटमा चिसो चिसो भएको छ फेरि, चिसो र घाम एकैचोटि भयो। घर आइपुग्यो। यतिन्जेल हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिने होइन, लाइक कमेन्ट सेयर त छँदैछ। See you on next vlog.